दार्जिलिङ सिक्किम धर्मप्रान्तका सम्पूर्ण युवावर्गहरूलाई म फादर रोनी तिखात्री, सन्त पिटर पल्लीका पल्ली पुरोहित लगायत साउथ वेस्ट डिनेरी सिक्किमका युथ कोअर्डिनेटरको तर्फबाट सबैलाई जिसुकी बढाई भन्न चाहन्छु। गत 5 तारिक जुन महिनामा सारा विश्वले पर्यावरण दिवस मनाएको थियो अनि हाम्रा धर्मप्रान्तमा रहेका सम्पूर्ण युवावर्गहरूले यो पर्यावरण दिवसलाई त्यस दिनको निम्ति मात्र होइन, तर यो जुन महिनाभरि नै स्मरण गर्नु भनी हामीले आदेश पाएका छौँ र यो आदेशलाई पालन गर्नको निम्ति, सहायता पुर्याउनको निम्ति हाम्रा विश्व धर्ममण्डलीका शिर पोप फ्रान्सिसले लेख्नु भएको उहाँको इन्साइक्लिकल लेटर लाउदातो सीमा हामीहरूलाई परमेश्वरको सृष्टि अनि पर्यावरणको विषयमा हामीहरूलाई जनाउनु भएको छ र त्यही सन्दर्भमा आज तपाईहरूको समक्षमा त्यही पुस्तकको दोस्रो भाग च्याप्टर 2 the gospel of creation अथवा सृष्टिको सुसमाचार। परमेश्वरले यस संसारको सृष्टि गर्नुभयो र यो सृष्टि परमेश्वरको अकथनीय प्रेमको तत्त्वद्वारा सृष्टि भएको हो भन्ने सत्यतालाई तपाईँ र हामीहरूले नकार्न सक्दैनौँ। वचनद्वारा हामीहरूले यी कुरोहरूको प्रमाण पाएका छौँ कि परमेश्वरले उहाँको प्रेम दर्शाउन यो संसारलाई सृष्टि गर्नुभएको हो अनि यसको सुन्दरतालाई मानव जातिको हातमा सुम्पिनु भएको हो। सृष्टिको परिभाषालाई मानव दृष्टिकोणले हेर्दा परमेश्वरले सर्वप्रथम संसारका सबै वस्तुहरू सृजना गर्नुभयो अनि ती वस्तुहरूलाई परमेश्वरले उत्कृष्ट बनाउनुभयो र अन्तमा परमेश्वरले मानव जाति बनाउनुभयो अथवा सृष्टि गर्नुभयो आफ्नै प्रतिरूपमा अनि आफू जस्तै, र यी सबै वस्तुहरूको जिम्मेवारी मानव जातिलाई दिनुभयो। अनि यसरी मानव जातिले यी जिम्मेवारीलाई ग्रहण गरेपछि परमेश्वरले यस संसारलाई यति बढ्ता प्रेम गर्नुभयो अनि यस संसारलाई सृष्टि गर्नुमा उहाँले उहाँको अकथनीय प्रेमको नमुना हामी मानव जातिलाई दर्शाउनु भएको छ। जब हामी मानव जातिहरूले सृष्टि अथवा यो सृष्टिको रचनाको स्मरण गर्छौँ, हामी परमेश्वरलाई धन्यवाद टक्राउँछौँ। परमेश्वरको कार्य, यो पवित्र कार्यलाई हामी सदैव हाम्रो हृदयमा लिएर अघि बढ्छौँ। तर हामी मानव जाति मानव कमजोरीतामा परेकोले गर्दाखेरि कतिपय कुरोहरूमा हामी हार खाइपठाउँछौँ अथवा कतिपय कुरोहरूलाई सफलतापूर्वक यसलाई चरम शिखरमा पुर्याउन हामी असमर्थ रहन्छौँ। यो सबै मानव कमजोरीताले गर्दा। सृष्टिको श्रृङ्खलालाई हामीहरूले स्मरण गर्यौँ भने सर्वप्रथम परमेश्वरले सबै वस्तुहरूको सृजना गर्नुभयो अथवा सृष्टि गर्नुभयो अनि ती वस्तुहरू परमेश्वरले अद्भुत बनाउनुभयो अनि ती वस्तुहरूमा परमेश्वर प्रसन्न हुनुभयो अनि त्यही वस्तुहरूको हेरचाह गर्न परमेश्वरले आफ्नै प्रतिरूपमा आफू जस्तै मानव जातिको सृजना गर्नुभयो, तपाईँ अनि हामी। र यो मानव जातिलाई उहाँले स्वतन्त्रता दिनुभयो। जुन स्वतन्त्रता परमेश्वरबाट हामीहरूले पाएका छौँ, त्यही स्वतन्त्रताको अन्तरालमा हाम्रो जीवन अघि बढाउँदाखेरि हाम्रा मानव कमजोरीताले गर्दाखेरि कतिपय कुरोहरूमा सफलता प्राप्त गर्न हामीलाई गाह्रो पर्छ। कारण हाम्रै मन्तव्य, हाम्रै खुसी, हाम्रै आनन्द हाम्रो जीवनमा हामीले गाभेका हुन्छौँ।
र त्यो विचारहरूले गर्दाखेरि कतिपय पवित्र कार्यहरूलाई सुचारू ढङ्गमा अघि बढाउन हामी असमर्थ रहन्छौँ। परमेश्वरले हामीहरूलाई यी कार्यहरूलाई सुचारू ढङ्गमा अघि बढाउनको निम्ति हामीहरूलाई जिम्मेवारी दिनुभएको हो सृष्टिको सुरुदेखि नै। अनि यति सुन्दर वातावरण, यति सुन्दर पर्यावरण हामीहरूलाई प्रदान गर्नुभएको छ, जुन पर्यावरणलाई आजको दिनमा धेरै धेरै सङ्कटको सामना गर्न परिरहेको छ। जुन पर्यावरण आज पर्यावरण स्वयंले मात्र होइन, तर यी पर्यावरण दूषित भएकोले गर्दा मानव जातिलाई पनि सतावट सहन परिरहेको छ। यो कमजोरिता तपाईँ र हामीहरूले हाम्रो जीवनमा दिनहुँ अनुभव गरिरहेका छौँ। यही सन्दर्भमा हाम्रा पोप फ्रान्सिसले यो इन्साइक्लिकल लेटरद्वारा हामीहरूलाई यो जनाउन चाहनुहुन्छ कि हाम्रो सम्बन्ध पर्यावरणसँग अनि परमेश्वरसँग यो सम्बन्धको गाँठो चाहिँ प्रेममा बाँधिनु परेको छ, जुन प्रेमले हामीहरूलाई एकाअर्कासँग गाँच्दछ। आज संसारको सबै वस्तु पनि प्रेमले नै सृष्टि भएको हो। तपाईँ हामी मानव जाति पनि प्रेमले नै सृष्टि भएको हो। अनि परमेश्वरले जे जति कार्यहरू गर्नुभयो ती सबै प्रेमको अन्तरालमा गर्नुभएको हो। र आज यो प्रेमको परिभाषा हाम्रो संसारमा हामीले बुझ्न अनि बुझाउन हामीहरूलाई निकै गाह्रो पर्छ, किनभने यही प्रेममा हामीहरू संलग्न हुन सकेका छैनौँ। यो प्रेमको परिभाषालाई 100% बुझ्न सकेका छैनौँ। अनि यही प्रेमलाई हामी कतिपय आफ्नो जीवनहरूमा हामी नकारेर अघि बढ्छौँ। र त्यसै कारणले गर्दाखेरि परमेश्वरले हामीहरूलाई प्रेम गर्नुभए जस्तै हामीले पनि यी प्रकृतिलाई प्रेम गर्नु परेको छ। उत्पत्ति ग्रन्थको पहिलो अध्यायदेखि नै हामी मानव जातिलाई सृजना गर्नुभएको उहाँको सृष्टिबारे हामीहरू देख्दै जान्छौँ। अनि त्यही श्रृङ्खलामा जब परमेश्वरले पुरुष अनि स्त्रीको सृजना गर्नुभयो, एक अध्यायको 26मा हामीले देख्छौँ, उहाँले आफ्नै प्रतिरूपमा बनाउनु भयो। अनि जब मानव जातिको सृष्टि भएपछि परमेश्वरले ती दुई पुरुष अनि स्त्रीलाई सारा सृष्टि अथवा सारा प्रकृतिको जिम्मेवारी दिने अधिकार दिनुभयो। अनि परमेश्वरले भन्नुभयो, एक अध्यायको 28मा हामीहरूले पाउँछौँ, वशमा पार, अङ्ग्रेजीमा डोमिनियन भन्छ। र यो शब्दलाई हाम्रो जीवनमा हाम्रो मस्तिष्कले भिन्न भिन्न प्रकारले हामीहरूले यसको परिभाषालाई आफ्नो जीवनमा लिन्छौँ। यो शब्दको परिभाषाले आज तपाईँ र मेरो जीवनमा कुन प्रभाव पारिरहेको छ? परमेश्वरको पवित्र योजना अनुसार र उहाँको इच्छा अनुसार यो शब्द वशमा पार भन्ने शब्दलाई तपाईँ र मलाई आधिकारिक तौरमा दिनुभएको हो कि यो प्रकृतिलाई हामीहरूले सँघालेर राख्ने अनि यो प्रकृतिलाई हामीहरूले हेरचाह गर्ने अधिकार दिनुभएको हो। तर यही शब्दलाई यदि हामीहरूले नकारात्मक रूपमा लियौँ भने म यो सृष्टिलाई अथवा यो प्रकृतिलाई अथवा यो वस्तुहरूलाई म जे पनि गर्न सक्छु भन्ने भावना हाम्रो हृदयमा, हाम्रो मस्तिष्कमा उत्पन्न हुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले हामीहरूलाई प्रेममा सृष्टि गर्नुभएको र त्यो प्रेम मानव जाति अनि प्रकृतिको बीचमा पनि हामीले उत्पन्न गर्नु परेको छ। कारण परमेश्वर, मानव जाति अनि प्रकृतिको सम्बन्ध यति घनिष्ठ छ कि त्यसलाई हामीहरूले नकार्नै सक्दैनौँ। अनि यो कुरोलाई हामीहरूले हाम्रो धर्म शिक्षामा पनि पाउँदछौँ।
Catechism of the Catholic Church 357 मा हामीहरूले हेऱ्यौँ भने यो सम्बन्ध बारेमा हामीहरूलाई विवरण दिनुभएको छ। र यसै सम्बन्धले गर्दाखेरि, यो भित्रीय सम्बन्ध भएकोले गर्दाखेरि आज तपाईँ र म परमेश्वर अनि प्रकृतिसँग एक हुन परेको छ। त्यसै कारण सृष्टिका जम्मै वस्तुहरू, मानव जातिहरू, उड्ने चराचुरुङ्गीहरू, सबै वस्तुहरूमाथि परमेश्वरको अधिकार छ अनि परमेश्वरको उपस्थिति हामीले ती सबै वस्तुहरूमा पाउँछौँ। र त्यसै कारणले गर्दाखेरि परमेश्वरलाई हामीहरूले जुन प्रेम दर्शाउँछौँ, सृष्टि अनि प्रकृतिलाई पनि हामीले त्यही प्रेम दर्शाउनु परेको छ। यो कुरोलाई पनि क्याटेकिजम अफ the Catholic चर्चको 310 मा हामीहरूले पाउँछौँ। परमेश्वरले उहाँको प्रेमलाई मानव जातिहरूको समक्षमा अझै विस्तारपूर्वक दर्शाउनका निम्ति उहाँले आफ्नै एकलौतो पुत्रलाई यस संसारमा पठाउनुभयो अनि प्रभु यीशुले त्यो साँचो उदाहरण हामी मानव जातिहरूलाई दिनुभएको छ। उहाँका चेलाहरू, उहाँसँग रहने मानिसहरू, उहाँको शब्द सुन्ने मानिसहरू अनि उहाँलाई पछ्याउने आज तपाईँ र हामीहरू सबैलाई नै यो पवित्र प्रेमको परिभाषा उहाँले आफ्नै जीवनशैलीद्वारा दर्शाउनु भएको हामीले अनुभव गरेका छौँ। प्रभु यीशुले आफ्नो जीवनकालमा मानव जातिहरूलाई प्रकृतिप्रतिको प्रेम अनि प्रकृतिको प्रेमको सम्बन्ध परमेश्वरप्रति दर्शाउन उहाँले आफ्नो जीवन बिताउनुभयो। उहाँले हरेक कुरोमा, हरेक दृष्टान्तहरूमा प्राकृतिको नियमलाई उहाँले अँगाल्नुभयो अनि प्रकृतिमा भएको वस्तुहरूकै उदाहरण उहाँहरूले दिनुभयो। किन होला? किनकि ती उदाहरणहरूमा, ती वस्तुहरूमा परमेश्वरको प्रेम संलग्न हुनुहुन्थ्यो, संलग्न हुनुहुन्छ। अनि त्यही प्रेमलाई आज तपाईँ र मैले पनि अनुभव गर्नु परेको छ। आज यदि तपाईँ र मैले पनि त्यही प्रेमको उपस्थिति संसारका वस्तुहरूमा हामीहरूले अनुभव गर्यौँ भने आज जुन प्रकारको घटनाहरू घटिरहेको छ र जुन प्रकारको प्रकृतिको नियम उल्लङ्घन भइरहेको छ, त्यो कुरोहरूमा हामीहरूले सन्तुलन ल्याउन आज तपाईँ र हामीहरू तत्पर हुन सक्छौँ। र प्रभु यीशु ख्रीष्टको प्रकृतिप्रतिको सम्बन्ध कतिको गहिरो थियो भन्ने कुरोहरूलाई हामीले वचनमा नै पाउँछौँ। सन्त मत्तीको 8 अध्यायको 27 मा हामीले हेऱ्यौँ भने उहाँले ती हुरी बतासलाई शान्त गराउनु भयो अनि चेलाहरूले प्रश्न गर्न थाले कि कसरी यी को हुन् जसको शब्द अथवा जसको आह्वानलाई प्रकृतिले पनि मान्दछ। किन मान्दछ? किनभने पिता परमेश्वर, पुत्र परमेश्वर अनि हामी मानव जाति र प्रकृतिप्रतिको बीचको जुन सम्बन्ध छ त्यो सम्बन्ध एकदमै गहिरो छ। र आउनुहोस् मेरा प्यारा युवावर्गहरू, परमेश्वरको सृष्टिलाई, परमेश्वरको अकथनीय प्रेमको सृष्टिलाई, यस सृष्टिको सुन्दरतालाई कायम राख्न तपाईँ हामीहरू तत्पर भई अघि बढौँ अनि परमेश्वरलाई सहायता मागौँ, ताकि जुन उद्देश्यमा परमेश्वरले हाम्रो अनि यस प्रकृतिको सृष्टि गर्नुभएको छ त्यो उद्देश्यलाई चरम शिखरमा पुर्याउने हामी मानव जातिहरू तत्पर भई अघि बढ्न सकौँ।